हजुर, कार्यक्रम उकाली ओह्रालीमा राखिएको दोस्रो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ र यति बेला पाल्पादेखि कोही मित्र हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। नमस्ते।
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 पाल्पाबाट आवाज आउनलाई टाइम लाग्यो कि? हजुर, को बोल्दै हुनुहुन्छ?
म मिना श्रेष्ठ।
मिरा श्रेष्ठ?
मिना, मिना।
मिना, मिना।
हजुर।
मिनाजी।
हजुर।
श्रीनगर बतासे डाँडाबाट हो?
हजुर।
हो?
हो, तपाईँसँग साह्रै बोल्ने इच्छा लाग्यो, 2-3 वर्ष भयो। अस्ति नै एक दिन सुनितासित लाग्थ्यो। तपाईँसँग बोल्ने इच्छा लागेर मैले कन्ट्याक्ट गरेको गरी गरे आज ठ्याक्क लाग्यो कि।
ठ्याक्क लाग्यो। आज दोहोरीको दिन परेछ, कस्तो रमाइलो दिन जुरेछ। हाम्रो साथमा पशुपति शर्मा हुनुहुन्छ है।
हजुर।
अनि भाका चाहिँ मिरमिरेमा भाले बासेको छ, के गर्ने?
ल नजानी नजानी भए पनि अलिअलि यस्तो दिउँला नि।
त्यसो नभन्नु न, तपाईँलाई आउने भाका भन्नु ल, पश्चिमेली भाका कुनै पनि।
हजुर, जे गाए पनि हुन्छ।
पश्चिमेली भाका जुन गाए पनि हुन्छ, ल भन्नु त।
त्यही मिरमिरेमा गाउँछ है त।
हस्, हुन्छ, सुरु गरौँ ल।
ए फोन लाग्नै गाह्रो छ, फोन लाग्नै गाह्रो छ, इमेज च्यानल दिलभन्दा प्यारो छ, मिरमिरेमा भाले बासेको, मिरमिरेमा भाले बासेको।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे एउटा थाहा हो मिना हौ पाल्पाको, मिना हौ पाल्पाको, अरू मैले केही छैन चाल पाएको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मिना हौ पाल्पाको, मिना हौ पाल्पाको, अरू मैले केही छैन चाल पाएको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
आज मेरो दिन पनि राजै हो, दिन पनि राजै हो, हजुरसँग भेट भएको आजै हो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दिन पनि राजै हो, दिन पनि राजै हो, हजुरसँग भेट भएको आजै हो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे बल्ल सङ्गत हुँदैछ ठुलैको, हुँदैछ ठुलैको, मलाई खाँचो छ मिना दुलैको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हुँदैछ ठुलैको, हुँदैछ ठुलैको, मलाई खाँचो छ मिना दुलैको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए भेट भए कहिले नि, भेट भए कहिले नि, दुलै चाहिए खोजिदिउँला मैले नि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कहिले हो त बिहा गर्न आऊ भन्ने, बिहा गर्न आऊ भन्ने, अर्को साल त छोराको बाउ बन्ने, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मलाई बिहा गर्न आऊ भन्ने, बिहा गर्न आऊ भन्ने, अर्को साल त छोराको बाउ बन्ने, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए काठमाडौँ सहर, काठमाडौँ सहर, कहिले हो त पुरा हुने छोराको रहर, मिरमिरेमा भाले बासेको।
सपनीमा
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
निनाजी, खै रहर कहिले पुग्ने हो थाहा छैन मलाई पनि है, उहाँलाई सोध्नुपर्छ।
हजुर हजुर हजुर।
आगो साल त भन्नुभएछ, एक वर्ष कुर्नै पर्ने होला सायद। खोज्ने जिम्मा चाहिँ हाम्रो
हस्, अब आजदेखि कति वर्ष जाने हो?
हजुर
आजदेखि कति वर्ष जाने हो फेरि?
ए मिनाजी, ल धेरै धेरै धन्यवाद, दोहोरी खेल्नुभयो, रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर।
फेरि फेरि फोन गर्नु होला है।
ल त्यो ठिकै छ। उहाँ बाबु त ठ्याक्कै मेरो कान्छो छोरो जस्तो हुनुहुन्छ मैले हेर्दाखेरि।
त्यही त नि, आमा बुहारी खोजिदिनु पर्यो नि।
तर दुलै चाहियो भने खोजिदिउँला पनि।
त्यही भएर त
मिनाजी,
हजुर।
मिनाजीलाई बुहारी खोज्नु पर्यो भनेर त।
यामा भन्नुभयो छोरा जस्तै छ भन्नुभयो। मिनाजी, मिना श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई पाल्पाबाट फोन गर्दै हुनुहुन्थ्यो। अबलाई भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पशुपतिजी नयाँ एल्बम लिएर आउनु भएको छ, बल्ल पो पिर पर्न थाल्यो भनेर बल्ल सम्झिनु भयो कि क्या पिर सुरु भयो भनेर।
हजुर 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 हजुर। त्यही दिन मैले पोहोर सालमा निकालेको थिएँ, आयो भरे लगनको महिना मेरो कुरो कसलाई चाहिएन भनेर बिहेको बारेमा थियो।
हजुर,
अहिले चाहिँ बल्ल पिरमा थाला त सामाजिक यथार्थसँग नजिक रहेको गीत छ। कुनै पनि परिवारका बाबुआमा अनुशासित भएन भने छोराछोरी पनि अनुशासित हुँदैनन्। त्यसरी चाहिँ बुवाआमा अनुशासित हुनुपर्छ भन्ने विषयवस्तुलाई आधार बनाएर बनाएको गीत छ बल्ल पिरमा।
अलिकति गाइदिनुहोस्, हामीसँग समय थोरै छ होइन, अनि त्यसपछि हामी बिदा माग्छौँ।
सानो सानो है। हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल। बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडे, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी। बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको। आमा नै गतिले छैन छोरीले के मान्थे भनेको। आमा नै गतिले छैन छोरीले के मान्थे भनेको।
ओहो, साह्रै राम्रो गीत रहेछ। पशुपतिजी, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। तपाईँको नयाँ एल्बमले सफलता पाओस्। तीजको त अब कुर्नै छ होइन, अब तीज आयो है भन्दै अघि सम्झिँदै हुनुहुन्थ्यो तपाईँले।
हजुर हजुर हजुर। अब पक्कै पनि अब चैतलाई आसी बनाउनु पर्ला। अब तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, आदरणीय दर्शकहरूको सद्भाव पाएँ भने भोलिका दिनमा अझै राम्रो राम्रो प्रस्तुतिहरू सिर्जना गर्थेँ। अनि तपाईँहरूको माया पनि यस्तै पाइरहेँ भनेदेखि अझ त्यही त।
अवश्य नै हाम्रो माया सदैव 100% सधैँ नै छ।
धन्यवाद।
पशुपतिजी, यहाँलाई धेरै धेरै धन्यवाद, आज हामीलाई समय दिनुभयो।
हजुर
हिजो बेलुका मात्रै आइपुग्नु भएको थियो कार्यक्रमबाट है।
हजुर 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 हजुर।
ईश्वरीजी, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै आजको लागि सम्पूर्ण युनिटको साथमा हामीलाई पनि आज्ञा दिनुहोला। एमए च्यानल हेर्दै रहनुहोला, कार्यक्रम उकाली ओह्रालीलाई यसै गरी माया गर्दै रहनुहोला, फोन गर्दै रहनुहोला। आजलाई पनि आज्ञा दिनु, राम्रोसँग बस्नु है त। नमस्ते।
कस्ती बाँकी छ